होइन, यो मान्छेलाई यत्रो जम्मा गरेर दिएको छु काम गर्नलाई, केही उपाय लागेन हौ। यो मान्छेले केही काम गर्दैन, कहाँ गयो गयो, उल्टो मलाई निरीक्षण गर है भनेर छोडेर गएको छ। ओ आउँदैछ, सुट बुट लाएर आएको छ। ओइ यता आइज। के गर्ने, जमाना कहाँबाट कहाँ। होइन, तँलाई यहाँ यत्रो काम छ, रेखदेख गर्नुपर्ने, सुटबुट लाएर कहाँ हिँडेको त?
मैले एक लट एक सिजनको सामान बजारमा पठाइसकेको छु, बजारमा गइसकेको छ। म अहिले त्यही उधारो असुली गर्न बजार गएर आएको है। अब काम अब नयाँ अर्को सिजनको यहाँ सुरु गर्नुपर्ने बेला भएको छ। कुरा बुझ्या हो नि।
त्यो त हो, गएको चाहिँ कहाँ हो?
त्यही त बजारमा चाहिँ नि त्यो पहिला दिएको यो तरकारीको उधारो असुलीमा गएको म। उधारो त ल्याउनु पऱ्यो नि त, अब यसको बिउ किन्नु पऱ्यो, मल किन्नु पऱ्यो, यसको कीटनाशक औषधिहरू किन्नु पऱ्यो।
त्यो त परो कि त्यही बजार छेउमा छ। जाँदाखेरि यो के प्यान्ट सर्ट जुत्ता लाएरै जानुपर्छ हिरो भएर?
अनि
मैला हुँदैन, च्यातिँदैन?
बजारमा जाँदा त लुगा लाएरै जानु पऱ्यो नि।
लुगा लाएर त यहाँ जो हाफ प्यान्ट लाएर जाँदा हुन्छ। साबुन खर्च छ, सरफ खर्च छ, काठमाडौँ जस्तो ठाउँमा पानी किन्नुपर्छ।
अनि त्यो त पऱ्यो त, तलब दिएको छौ, यति तलब दिएको छौ, काम यत्रो खेती सारा जिम्मा दिएको छ। ए भाइ यहाँ आउनु त, यहाँ आउनुहोस् त।
खै अर्को दाइ खै
अनि हामी दुई भाइले मात्र यो यत्रो खेती सम्हाल्न सक्छौँ, अरू
यता आउनु त। होइन, यो त यता बजार गयो गयो, तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
उहाँ
तपाईँको यो हँसाइ नै राम्रो छ, हाँसेरै मेरो रिसलाई कन्ट्रोल गराइदिनुहुन्छ क्या तपाईँले। लु भन्, अनि के के बुझेर आइस् त?
ए साउ घरमा सुतेर खेती देखिँदैन कि, खेती देख्नको लागि खेतमै आउनुपर्छ। घरबाट अराएर खेतीपातीको काम हुँदैन। यस्तो बुढो मान्छे यहाँ बिहानदेखि काम गरिरहनु भएको छ,
एकैछिन एकैछिन एकैछिन, ए दाइ त्यहाँ पानी भरि जस्तो छ, खेर जान्छ, लु तपाईँ गइहाल्नुहोस् त।
त्यही भएर तपाईँ यहाँ खेतीमै आउनुहोस् भनेर मैले तपाईँलाई बोलाएको हो कि, यहीँ आएर हेर्नुपर्छ।
मैले त सधैँ नै हेरिरहेको छु र तिमीहरूलाई पो मैले यहाँ राखेको त काम गर्छौ हेर्छौ भनेर त।
काम त गरिरहेको छौँ त, देख्नु भएको छैन काम गरिरह भनेर।
अनि यिनीहरू यत्रो बाँझो किन राखेको?
अब एक सिजनको तरकारी बाहिर गइसक्यो, अब यसलाई फेरि खनजोत गरेर मलदल गरेर नयाँ बिरुवा यतातिर उत्पादन नर्सरी गरेको छ, त्यो बिरुवा यहाँ सार्ने हो।
अनि यो घारी जङ्गलहरू यिनीहरू फाँडफुँड पार्नु भनेको होइन, सर्पहरू आउँछ, यो बाँदरहरू आउँछ, यो सबै बाली नाश गर्छ, त्यो गर्नु भनेको होइन मैले।
हामी दुई भाइले मात्रै यो सक्छौँ त। मेन पावर बढाउनुहोस्, अर्को चाहिँ नि कामदारहरू एक दुईजना थप्नुहोस्। यो काम गर्न गाह्रो भइरहेछ, मार्केटमा बजारमा पनि सामान हामीले पुर्याउनुपर्छ। यस्तो बुढो मान्छे यहाँ खटिराख्नु भएको छ। अनि भन्दाखेरि तपाईँ अरू कामदार यहाँ नथप्ने, अरू मेन पावर नल्याउने, अनि उहाँ बुढो दाइ र मैले मात्र चाहिँ यो सबै झाडी फाल्नेदेखि लिएर उत्पादन गरेर बजारमा लान सक्छौँ त भने।
ए बाबा, मेन पावर मेन पावर भन्छ, मेन पावरले त विदेश पो पठाउँछ त, यहाँ किन मेन पावर चाहियो?
यहाँ काम गर्ने मेन पावर चाहिएन।
काम गर्ने त कामदार चाहिन्छ भने त बरु एक दुईजना ल्याउनु पर्यो, कसो हुन्छ? त्यो ल्याइसकेपछि त्यसबाट तिमीहरू दुई भाइ छ, आधी आधी काट्नु, तिनीहरूलाई दिनु, आधी म दिन्छु।
हामीलाई उसै पनि तलब, त्यति तलबमा काम लागिरहेको छ, फेरि हाम्रै तलब काटेर ती कामदारलाई आधी दिनु हामीले।
होइन हौ पासा, तिमीहरूलाई मैले झन् काम गर्न राखेको अरू मान्छे थप्न हो त कसरी गर्छौ तिमीहरू? गर है जान, यो सबै जङ्गल सङ्गल फाँड्ने ओर्ने के के गर्ने हो तिमीहरू आफै जान है, म जान्दिनँ।
ए साउ यहाँ सुन, तिमी ठुलो कुरा नगर, तिमी साउ भई भनेर तिमी जस्तो साउ यहाँ धेरैजना छन्, धेरैले हामीलाई बोलाएका छन् काम गर्न आऊ भनेर है, धेरै सुविधाहरू दिन्छु भनेका छन्। बरु तिमी अरू कामदार खोजेर यहाँ राख, म चाहिँ नि बरु अरू ठाउँमा जान्छौँ। हामी बुढो मान्छे, हामी अन्तै हाम्रो ज्यानले सक्ने काम हामी अन्तै गर्छौँ साउ, यो हामी सक्दैनौँ।
त्यसो नभन न भाइ, काम गर, अरू दुईजना मान्छे पनि लिएर आऊ, आधी पैसा तिमीहरूकोबाट दिनु, आधी पैसा म दिन्छु, हुन्न? मान्छ नि मेरो बाबु।
मान्दैन मान्दैन, त्यो आधी पैसा हामीलाई चाहिँ थपिदिनुपर्छ अरू, त्यति पैसामा हामी यत्रो जोतखन गर्न सक्दैनौँ।
अनि सुन न, भरे मिठो खसी काटेको छ, ए 2 किलो खसी ल्याएको छ, खसीको मासु, भरे दुई भाइले खान आउनु।
त्यो खसीको मासुमा भुल्याउने कोसिस नगर साउ, हामी त्यसरी काम गर्छौँ। हामीलाई त्यो खसीको मासुभन्दा यो मेथीको साग मिठो छ, यसले तागत दिन्छ। त्यो दुनियाँ ब्रोइलर दाना खुवाएको त खसी खानुभन्दा हामी आफैले उत्पादन गरेको मेथी खान्छौँ, यो चम्सुरको साग खान्छौँ, यो रायोको साग खान्छौँ, हामी त्यो खान्छौँ, हामीलाई मासु चाहिँदैन।
भोलि पूर्णेको दिन हो, दुई भाइ नै बिहान आउनु, म टिको लगाइदिन्छु है। जाऊ त्यो कपडा खोलेर काम गरिहाल।
ल।
के गर्ने साथी हो, यत्रो खेतीपाती छ, कामदारलाई अलिकति ठुलो स्वरले बोल्यो कि यताउति गर्यो कि हकारै राख्नु परेको छ। जे भन्छ त्यही मानिदिनु पर्ने हो कि होइन भन्नुहोस् त। ल त